बिजोक रमाइलोमा जिग्री र पाँडे चाहिँ किन अटाएनन् भन्ने प्रश्न पनि आउन सक्ला। तपाईँले भनिहाल्नुभयो उहाँहरू ठुलो पर्दामा व्यस्त हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि नआउन पनि सक्नुहुन्छ भनेर तपाईँले खुलाइसक्नु भएको छ। त्यही पनि तपाईँले खुलाउँदै गर्दा पनि यहाँ अर्को के प्रश्न आउन सक्ला भने पक्कै पनि जिग्री र पाँडेसँग सम्बन्ध नराम्रो भएर नै यो टिम फुट्यो कि भन्ने प्रश्न पनि उठ्न सक्छ क्या यहाँ।
होइन, उहाँहरूको सम्बन्ध नराम्रो भएको भएदेखि त उहाँहरूको बोलचालै बन्द हुने, पानी बारा बारै हुने, भेटघाटै नहुने हुन्थ्यो होला नि त। त्यो सौहार्दता उहाँहरूको चाहिँ पहिलेदेखिकै जुन खालको सम्बन्ध छ त्यो सम्बन्ध हामीले देखिरहेको छौँ, त्यो राम्रो छ। भलै सबैले आफ्नो कर्म गर्ने हो। अब कुमारजीले पनि एउटा छुट्टै फिल्म गर्नुभयो, त्यसमा अर्जुनजी पनि पहिले सँगै हुनुहुन्थ्यो, त्यसपछि अर्जुनजीले छुट्टै फिल्म गर्नुभयो होइन। अब के हो भने कर्म गर्दै जाँदाखेरि कहिलेकाहीँ निरन्तर सँगै सधैँ गरिरहन नसकिने पनि हुनसक्छ। कहिलेकाहीँ आफ्ना खालका विचारका हिसाबमा म यतातिर जान्छु है भन्ने हुनसक्छ। त्यो भएर उहाँहरूले छुट्टा छुट्टै आफ्नो काम गर्दै हुनुहुन्छ। त्यो कुरालाई स्वाभाविक लिनुपर्छ। एउटै परिवारका एउटै बाआमाका छोरीहरू त छुट्टिन्छन्, वर्षौँ वर्ष चाहिँ सम्बन्ध भएका श्रीमान श्रीमतीहरू छुट्टिन्छन् भने एउटा साथीले फरक खालको हिसाबमा म छुट्टै काम गर्छु तपाईँ छुट्टै काम गर्नु भन्न नपाइने भन्ने त होइन नि त। त्यो भएर त्यो सौहार्दताका साथ उहाँहरूले सल्लाह गरेरै चाहिँ छुट्टा छुट्टै काम गर्नुभएको, त्यसलाई हामीले झगडाको कुरा भन्ने आउँदै आउँदैन कतै पनि।
जिग्री र पाँडे त अभियसली यहाँ क्वेसन त उठ्छ नै, उहाँहरू चाहिँ किन टुट्नु भयो त, किन हुनु भएन त भन्ने त उठ्छ। यो सक्ककीगोनी टिम फुटेसँगै कलाकारहरूलाई चाहिँ कतिको ह्याम्पर पर्यो सक्ककीगोनी सिरियलले गर्दा?
होइन, यसलाई मैले त फुटेको अर्थमा लिएकै छैन। फुट्ने र जुट्ने भन्ने कुरै हुन्न, होइन, बन्द भयो तर फुट्ने र जुट्ने भन्ने कुरै हुन्न।
बन्द त भयो, बन्द त।
जस्तो समय सन्दर्भ र चाहिँ कुराहरू मिल्दाखेरि फेरि पनि चाहिँ सँगै सहकार्य गर्न नसकिने अवस्था त छैन नि त, त्यो त छ नि त अझै पनि होइन। भनाइ मतलब के हो भने चाहिँ सबैले आफ्नो खालको काम गर्ने हो के, अनि कहिले चाहिँ छुट्टा छुट्टै काम गरेर पनि मन लाग्छ, कहिले सँगै काम गर्ने चाहिँ त्यो सन्दर्भमा मिल्यो चाहिँ कुराकानी मिल्यो भने फेरि सँगसँगै पनि काम गर्न सकिन्छ होइन। जस्तो कुमारजीले फिल्म गर्नुभयो भने हामी खेल्छौँ, अर्जुनजीले गर्नुभयो भने पनि हामी खेल्छौँ। उहाँलाई पनि चाहिँ मन लाग्यो भने अथवा समय भयो भने चाहिँ उहाँका चरित्रहरू आयो भने उहाँले पनि आएर खेल्नुहुन्छ। त्यो चाहिँ के हो भने एउटै कुरा के हो भने सँगै एउटै टिममा भएर चाहिँ जस्तो पार्टनरसिपको रूपमा काम गरिरहनु भएको थियो, अब छुट्टा छुट्टै गरौँ भनेर छुट्टा छुट्टै गर्नुभएको हो कि त्यसलाई चाहिँ फुटेको रूपमा नलिउँ होला जस्तो लाग्छ मलाई। किनभने त्यो एक खालको जुन खालको सम्बन्ध पहिले थियो त्यो सम्बन्ध अहिले पनि कायमै छ। अनि एकले अर्कोलाई सपोर्ट गर्ने पनि जस्तो फिल्मकै प्रचार प्रसारको कुराहरूमा पनि एकले अर्कोलाई सपोर्ट गर्नु नै भएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ फुटेको नभन्दा हुन्छ जस्तो लाग्छ मलाई।
ओके, सर्वप्रथम एकदमै धेरै बधाई छ। फेरि पनि हामीले सक्कीगोनीको उही टिमलाई देख्न पाउने भएका छौँ पर्दा मार्फत। नयाँ सिरियल लिएर आउँदै हुनुहुन्छ बिजोक रमाइलो भन्दै होइन। कमलमणि नेपाल उर्फ खुपीका बा हुनुहुन्छ यति बेला हामीसँग। एकदमै धेरै व्यस्त हुँदाहुँदै पनि आज समय मिलाएर यसरी कुराकानी गर्ने मौका मिलेको छ। सर्वप्रथम स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
ल धन्यवाद धेरै धेरै।
कतिको एक्साइटेड हुनुहुन्छ, फेरि पनि दर्शकहरूलाई मनोरञ्जन दिँदै हुनुहुन्छ हजुरहरूको टिमले होइन, त्यही टिमलाई फेरि दर्शकहरूले देख्न पाउने हुनुभएको छ। सक्ककीगोनी त साँच्चीकै सक्ककीगोनी भने जस्तै सकिहाल्यो होइन। अब बिजोक रमाइलो आउँदैछ, अब बिजोक रमाइलोमा पक्कै पनि रमाइलै हुनेवाला छ। तपाईँ चाहिँ यो सिरियललाई लिएर कतिको खुसी हुनुहुन्छ?
होइन, खुसी नै छु। एउटा कलाकारले आफ्नो गरिरहेको कर्म गर्न पाउँदाखेरि दुःखी हुने कुरो केही छ र?
छैन।
छैन नि। त्यो भएर खुसी हुनैपर्छ। लामो समय बिचमा ग्याप रह्यो। अब पहिले भद्रगोलमा हेर्नुहुन्थ्यो सबै दर्शकले, त्यसपछि सकीगोनीमा हेर्नुभयो केही समय, केही 2-4 वर्ष, त्यस पछाडि फेरि बन्द भयो, झन्डै 1 वर्ष हुन लाग्यो। अब फेरि बिजोक रमाइलो आउँदैछ। अब बिजोक रमाइलोमा बिजोक रमाइलो गर्ने भन्ने कुरो छ।
ओके, अब सक्कीगोनी भन्दा केही न केही फरक त हुन्छ नि, यसको विषयवस्तु नै फरक होला। खुपीका बाको क्यारेक्टर चाहिँ खुपीको बा नै रहन्छ कि अरू क्यारेक्टरमा हामीले खुपीका बालाई देख्न पाउँछौँ?
होइन, विषयवस्तु पनि फरक हुँदैन, जनरा कमेडी नै हो, पारा त्यही नै हुन्छ, क्यारेक्टर चरित्रहरू ती नै हुन्छन्, थिएको त्यही हुन्छ।
त्यही नै हुन्छ,
त्यसमा होइन, स्टोरी त यस्तो हो, सकीगोनीमा कहिले के स्टोरी आउँछ, कहिले के स्टोरी आउँछ, एउटै स्टोरीलाई लम्बे तान तानेर लाने होइन नि त।
स्टोरी फरक होला।
त्यो त समसामयिक विषयमा घटनाहरूमा चाहिँ बनाइने हो, त्यो पनि व्यङ्ग्य अनि त्यसपछि हास्य जोडेर, अनि त्यसमा ती चरित्रहरूको आफ्नै खालका भूमिकाहरू छन्। त्यसमा यति चाहिँ के हो भने अब भद्रगोलदेखि लिएर सक्कीगोनीसम्म आइपुग्दाखेरि चाहिँ अर्जुन घिमिरे पाँडे अनि कुमार कटेल जिग्री पनि हुनुहुन्थ्यो। अब यसमा दुवैजना हुनुहुन्न अहिले। यदि उहाँहरू दुवैजना हुनुभएको भए त सक्कीगोनी नै आइहाल्थ्यो होइन। उहाँहरू दुवैजनाले चाहिँ अहिले अब सानो पर्दाको चाहिँ चलचित्र नगर्ने भन्ने निर्णय गर्नुभयो र सक्कीगोनी बन्द गर्नुभयो। अनि त्यो भएर उहाँहरू चाहिँ सम्भवतः ठुलो पर्दाको चलचित्रतिर व्यस्त हुनुहुन्छ। अनि
सानो पर्दातिर अब सायद कमब्याक हुनुहुन्न उहाँहरू।
सम्भवतः हुनुहुन्न होला, तर अब भन्न सकिन्न, अब कुनै बेला त्यस्तो मन लाग्यो भने आउन पनि सक्नुहुन्छ, त्यो ठुलो कुरो पनि रहेन, भनेको त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
ओके। बिजोक रमाइलोमा जिग्री र पाँडे चाहिँ किन अटाएनन् भन्ने प्रश्न पनि आउन सक्ला। तपाईँले भनिहाल्नुभयो उहाँहरू ठुलो पर्दामा व्यस्त हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि नआउन पनि सक्नुहुन्छ भनेर तपाईँले खुलाइसक्नु भएको छ। त्यही पनि तपाईँले खुलाउँदै गर्दा पनि यहाँ अर्को के प्रश्न आउन सक्ला भने पक्कै पनि जिग्री र पाँडेसँग सम्बन्ध नराम्रो भएर नै यो टिम फुट्यो कि भन्ने प्रश्न पनि उठ्न सक्छ क्या यहाँ।
होइन, उहाँहरूको सम्बन्ध नराम्रो भएको भएदेखि त उहाँहरूको बोलचालै बन्द हुने, पानी बाराबारै हुने, भेटघाटै नहुने हुन्थ्यो होला नि त। त्यो सौहार्दता उहाँहरूको चाहिँ पहिलेदेखिकै जुन खालको सम्बन्ध छ त्यो सम्बन्ध हामीले देखिरहेको छौँ, त्यो राम्रो छ। भलै सबैले आफ्नो कर्म गर्ने हो। अब कुमारजीले पनि एउटा छुट्टै फिल्म गर्नुभयो, त्यसमा अर्जुनजी पनि पहिले सँगै हुनुहुन्थ्यो, त्यसपछि अर्जुनजीले छुट्टै फिल्म गर्नुभयो होइन। अब के हो भने कर्म गर्दै जाँदाखेरि कहिलेकाहीँ निरन्तर सँगै सधैँ गरिरहन नसकिने पनि हुनसक्छ। कहिलेकाहीँ आफ्ना खालका विचारका हिसाबमा म यतातिर जान्छु है भन्ने हुनसक्छ। त्यो भएर उहाँहरूले छुट्टा छुट्टै आफ्नो काम गर्दै हुनुहुन्छ। त्यो कुरालाई स्वाभाविक लिनुपर्छ। एउटै परिवारका एउटै बाआमाका छोरा छोरीहरू त छुट्टिन्छन्, वर्षौँ वर्ष चाहिँ सम्बन्ध भएका श्रीमान श्रीमतीहरू छुट्टिन्छन् भने एउटा साथीले फरक खालको हिसाबमा म छुट्टै काम गर्छु तपाईँ छुट्टै काम गर्नु भन्न नपाइने भन्ने त होइन नि त। त्यो भएर त्यो सौहार्दताका साथ उहाँहरूले सल्लाह गरेरै चाहिँ छुट्टा छुट्टै काम गर्नुभएको, त्यसलाई हामीले झगडाको कुरा भन्ने आउँदै आउँदैन कतै पनि।
कति राम्रो टिम थियो, यति राम्रो टिम मिलेर गरिरहेको काम एक्कासी सक्कीगोनी टुङ्गियो, अब हामीले हेर्न पाउँदैनौँ भन्ने खालका न्युजहरू आइरहँदाखेरि धेरै दर्शकहरू चिन्तामा पनि हुनुहुन्थ्यो। अब यो टिमलाई हामीले हेर्न पाउँदैनौँ कि अथवा के कारणले यो टिम फुट्यो भन्ने पनि लाग्न सक्छ। यति राम्रो टिम कसरी फुट्यो, किन फुट्यो भन्ने प्रश्न पनि आउँछ यहाँ। अब जस्तो तपाईँ, अब हाम्रो कक्रोच, बले, फेरि यही टिमहरू त कमब्याक हुँदै हुनुहुन्छ, तर जिग्री र पाँडे त अभियसली यहाँ क्वेसन त उठ्छ नै, उहाँहरू चाहिँ किन टुट्नु भयो त, किन हुनु भएन त भन्ने त उठ्छ। यो सक्कीगोनी टिम फुटेसँगै कलाकारहरूलाई चाहिँ कतिको ह्याम्पर पर्यो सक्कीगोनी सिरियलले गर्दा?
होइन, यसलाई मैले त फुटेको अर्थमा लिएकै छैन। फुट्ने र जुट्ने भन्ने कुरै हुन्न, होइन, बन्द भयो तर फुट्ने र जुट्ने भन्ने कुरै हुन्न।
बन्द त भयो, बन्द त
जस्तो समय सन्दर्भ र चाहिँ कुराहरू मिल्दाखेरि फेरि पनि चाहिँ सँगै सहकार्य गर्न नसकिने अवस्था त छैन नि त, त्यो त छ नि त अझै पनि होइन। भनाइ मतलब के हो भने चाहिँ सबैले आफ्नो खालको काम गर्ने हो के, अनि कहिले चाहिँ छुट्टा छुट्टै काम गर्न पनि मन लाग्छ, कहिले सँगै काम गर्ने चाहिँ त्यो सन्दर्भमा मिल्यो चाहिँ कुराकानी मिल्यो भने फेरि सँगसँगै पनि काम गर्न सकिन्छ होइन। जस्तो कुमारजीले फिल्म गर्नुभयो भने हामी खेल्छौँ, अर्जुनजीले गर्नुभयो भने पनि हामी खेल्छौँ, उहाँलाई पनि चाहिँ मन लाग्यो भने अथवा समय भयो भने चाहिँ उहाँको चरित्रहरू आयो भने उहाँले पनि आएर खेल्नुहुन्छ। त्यो चाहिँ के हो भने एउटै कुरा के हो भने सँगै एउटै टिममा भएर चाहिँ जस्तो पार्टनरसिपको रूपमा काम गरिरहनु भएको थियो, अब छुट्टा छुट्टै गरौँ भनेर छुट्टा छुट्टै गर्नुभएको हो कि, त्यसलाई चाहिँ फुटेको रूपमा नलिउँ होला जस्तो लाग्छ मलाई। किनभने त्यो एक खालको जुन खालको सम्बन्ध पहिले थियो त्यो सम्बन्ध अहिले पनि कायमै छ। अनि एकले अर्कोलाई सपोर्ट गर्ने पनि जस्तो फिल्मकै प्रचार प्रसारको कुराहरूमा पनि एकले अर्कोलाई सपोर्ट गर्नु नै भएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ फुटेको नभन्दा हुन्छ जस्तो लाग्छ मलाई।
ओके। जस्तो मैले भने नि सक्कीगोनी जब बन्द भयो त्यस पछाडि चाहिँ कलाकारहरूलाई कतिको ह्याम्पर पर्यो?
ए होइन, त्यो यस्तो हो, एउटा गरिरहेको काम निरन्तर गरिरहेको काम चाहिँ ठ्याक्क रोकिँदाखेरि केही न केही ह्याम्पर त हुन्छ नै, आम्दानीका हिसाबले भनेको आर्थिक भारको हिसाबमा, किनभने आइरहेको एउटा जुन अर्थतन्त्र भनेको मेरो परिवारको अर्थतन्त्र धानेको थियो नि त, त्यो फ्याट्ट रोकिँदाखेरि त्यसले केही न केही असर त गर्छ। तर सधैँ सधैँ चाहिँ सोचे जस्तो हुँदैन क्या, होइन? त्यो भएर अब सोचे जस्तो हुँदैन भन्ने भएपछि कहिलेकाहीँ अब चाहिँ यो बन्द हुँदैछ है भन्ने कुरो भइसकेपछि त्यो हिसाबको प्रिपेरेसन पनि हुन्छ नि त। त्यो भएर आफूले आफूलाई प्रिपेयर गर्नुपर्छ। अब सबै कुरा त्यसैले धानेको पनि होइन, त्यो अर्थमा चाहिँ भनेको सिरियलले मात्र मलाई जोगाएको पनि त होइन नि त।
फिल्मतिर हुनुहुन्छ तपाईँ?
फिल्मतिर छु, अरू अरू कामहरू पनि हुन्छ, त्यो भएर अरू अरूतिर कामले अलिअलि मेन्टेन गर्यो, तर केही न केही असर गर्छ, नगर्ने होइन। आइरहेको पैसो नआउँदाखेरि त असर नगर्ने भन्ने कुरै हुन्न नि।
ठप्प हुँदाखेरि त होइन, तपाईँलाई नै जस्तो पर्सनल्ली दर्शकहरूले कतिको प्रश्न गर्नुहुन्थ्यो, सक्कीगोनी त अब हामीले हेर्न पाउँदैनौँ, तपाईँलाई एकदमै धेरै मिस गरेका छौँ हामीले, अब यही क्यारेक्टरमा हामीले तपाईँलाई कहिले देख्न पाउँछौँ भन्ने खालका प्रश्नहरू कतिको आउँथ्यो दर्शकहरूबाट?
प्रश्न सोध्नुहुन्थ्यो होइन, सक्कीगोनी कहिले आउँछ कहिले आउँछ भन्नुहुन्थ्यो। अब पहिले पहिले त आउँछ, अब बिस्तारै आउँछ भन्थेँ।
भन्नुहुन्थ्यो।
अनि पछि बिस्तारै अब सक्कीगोनी त आउँदैन, सकियो भनेर मैले तिमीसँगै पनि कुरा गरेको थिएँ, आउँदैन अब सक्कीगोनी भनेर, किनभने अब त्यो छनक पाइसकेको थिएँ नि त।
सक्यो।
अब आउँदैन भन्ने कुरो छनक पाएपछि किन दर्शकलाई चाहिँ आउँछ आउँछ भनेर भ्रममा पार्ने, आउँदैन पनि भनेर मैले भने। कतिले मलाई गाली पनि गरे, जान्ने भएर चाहिँ आउँदैन भनेर खुब ठुलो पल्ट्यो पनि भने, ठिकै छ होइन। अब मैले त सत्य कुरा बोले हो, आखिर सक्कीगोनी आएन, सकियो होइन।
सक्यो।
अब अहिले अब बिजोक रमाइलो भन्ने आउँदैछ, अब त्यो पनि टुङ्गो नलाइकन मैले आउन चाहिँ आउँछ, तर के के आउँछ, जे होस् नाम परिवर्तन भएर आउँछ, टिम चाहिँ एउटै हो पनि भनेको थिएँ होइन अडियन्सलाई। नभन्दै हामीले अस्ति अनाउन्स गरिसकेपछि अब चाहिँ बिजोक रमाइलो आउँछ भनेर भन्न पाइयो। अब बिजोक रमाइलो आइसकेपछि अब बिस्तारै काम गर्दै जाँदाखेरि फेरि बिजोक रमाइलो फेरि बन्द भयो भने अर्को कुनै आउँछ, केही न केही चाहिँ आउँछ। अनि मलाई जस्तो सक्कीगोनीमा यही चरित्रमा चाहिँ देख्न नपाइएला, तर मलाई नेपाली चलचित्रहरूमा फरक फरक अरू चलचित्र के अरे अरू चरित्रहरूमा देख्न पाइन्छ भनेर भन्थेँ दर्शकलाई चाहिँ म होइन।
अवतारमा।
र उहाँहरूले त्यसलाई स्वीकार पनि गरिदिनुहुन्थ्यो। कतिले मलाई नेपाली चलचित्रमा अर्कै अर्कै खालको चरित्रमा पनि देख्न पाउनु भएको छ, देख्नु भएको छ र देख्नुहुनेछ।
अब यो अहिले भनौँ न यो सिजन अफ सिजन पनि भनिन्छ कि कलाकारहरूलाई भनौँ न सधैँभरि काम पाइराखिन्छ अथवा काम भइरहेको छ, सधैँभरि व्यस्त भइरखिन्छ भन्ने पनि होइन। अहिले पहिलाभन्दा इन्डस्ट्री केही हदसम्म खस्केको हो कि जस्तो पनि देखिन्छ। धेरै कलाकारहरू राजनीतितिर पनि लाग्नुभएको छ होइन। जस्तै अर्जुन घिमिरे पाँडे पनि त अब बालेनजीलाई जिताउनको लागि त यति धेरै लागि परिराख्नु भएको थियो झापामा होइन। अब उहाँ पनि अब राजनीति पेसातिरै छिर्नुहुन्छ जस्तो सम्भवतः अब त्यो देखिरहेका छौँ हामीले, यो नहुन पनि सक्ला होइन। तैपनि यो चुनावले पनि केही हदसम्म त इफेक्ट गर्यो होला। हजुरले अलिअलि फिल गर्नुहुन्छ कि गर्नुहुन्न, कलाकारिता पेसा पहिलाभन्दा केही हदसम्म अहिले डाउन भएको छ, तपाईँले त्यो महसुस गर्नुहुन्छ?
त्यस्तो तिमीले भने जस्तो पनि छैन। नेपाली चलचित्रहरू बनिरहेका छन्। कहिलेकाहीँ सिजन त चाहिँ जस्तो सिजन र अफ सिजन भन्ने त हुन्छ नै, कहिले जाडो हुन्छ कहिले गर्मी हुन्छ होइन।
कहिले गर्मी हुन्छ?
अनि कहिले दिन अलि लामो हुन्छ, कहिले चाहिँ दिन छोटो हुन्छ होइन।
छोटो।
त्यो स्वाभाविक प्रक्रिया हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। चलचित्रहरू पनि बनिरहेका छन् अनि कलाकारले पनि काम पाइरहेका छन्, तर कहिलेकाहीँ अलिक कम चलचित्र बन्छन् कुनै समयमा, कुनै समयमा अलिक बढी चलचित्र बन्छन्, त्यो स्वाभाविक हो। अनि त्यो अर्थमा चाहिँ यतिखेर अलिक कम चलचित्र बनिरहेछन् र तर त्यसको हिसाबमा चाहिँ एकदमै पहिलेभन्दा एकदमै बिग्रेको हो मार्केट भन्ने पनि होइन। तर एउटा कुरा चाहिँ के सत्य हो भने नेपाली चलचित्र चाहिँ अलिक कम चलिरहेको अवस्था चाहिँ हो। भनेको जस्तो पूर्णबहादुरको सारङ्गीले एउटा रेकर्ड बनाइसकेपछि त्यसपछि केही चलचित्रहरू आए गए, केही चलचित्रले राम्रै व्यापार गरे, केही चलचित्रहरूले ठिक ठिकै व्यापार गरे, केही चलचित्रहरूले पानी भन्न पाएनन्, केही चलचित्रहरूले पोस्टरको पैसा पनि उठाएनन्। अब त्यो पोस्टरको पैसा पनि नउठाउने, पानी भन्न नपाउने चलचित्रहरू किन त्यस्तो भए भन्नका पछाडि कलाकारले काम नगरेर पनि होइन, सम्भवतः कन्टेन्टमा केही प्रब्लम थियो होला अथवा त्यसको प्रचार प्रसार शैलीमा चाहिँ केही कमी कमजोरी भयो होला, तिनै कारणले हो। तर त्यस्तो त्यो एकदमै पहिलेको भन्दा एकदमै खराब अवस्था चाहिँ होइन।